So hello guys, welcome back to मेरो अर्को न्यू रियाक्सन भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट फाइन भन्नुपर्छ। र आज चाहिँ मैले प्रभात बस्नेत अफिसियल युट्युब च्यानलबाट अपलोड भएको WWE in पार्लिमेन्टको I think memes हेरिदिउँ भनेर आएको छु। अनि तपाईँले हेरिसक्नु प्लिज कमेन्ट गर्नु होला। मलाई चाहिँ एकदम राम्रो लाग्छ प्रभात बस्नेतबाट जति पनि भिडियोहरू अपलोड हुन्छ होइन, बवाल लाग्छ होइन। मैले प्रायः कति रियाक्ट पनि गरेको छु। सो यो चाहिँ हालचालैको कुरा हो होइन। अस्ति भर्खर पार्लिमेन्टमा जे जे जस्तो भयो होइन, हाम्रो प्रधानमन्त्रीज्यूले त्यो के अरे नेपाल भारतले मात्र होइन, नेपालले पनि भारतको सिमानाहरू के अरे मिचेको छ भन्दाखेरि चाहिँ अब उहाँ जस्तो मान्छेले हामीले जस्तो हामीले बोल्ने बोली बोल्नु भयो होइन, जुन चाहिँ मलाई पनि अलिकति नरमाइलो चाहिँ लाग्यो। बट if मिचेकै छ भने पनि प्रुफसँग बोल्नु भएको भए होइन सही हुन्थ्यो होला जस्तो लाग्छ। अब त्यो के हो कसो हो बट थाहा छैन, तर मिमिसको चाहिँ हामी अब आज इन्जोय गर्नेछौँ। सो let's see guys, हेरिदिउँ है कस्तो छ।
सेनाले आयोजना गरेका कार्यक्रमहरूमा, सेनाले व्यवस्थापन गरेका कार्यक्रमहरूमा प्रधानमन्त्री नेपाली पोसाकमा जानुहुन्छ, दौरा सुरुवाल लाएर जानुहुन्छ र जब सदनमा आउनुहुन्छ फुटबल खेल्ने ड्रेसमा आउनुहुन्छ।
हो र, त्यस्तो पनि गर्नुभएको छ, खै मलाई त लागेन है। यसले चाहिँ
नेपालले भारतको सिमाना मिचेको छ भनेर भन्ने कुरा गम्भीर आपत्तिजनक छ।
अघि मैले भने नि।
अनि तपाईँहरू त अब एउटा इस्यु विषय खोजिरहनु भएको छ नि त, कसरी बालेन सरकारको विरोध गरौँ।
अरे बाप रे, ये तो धोती खोल।
त्यो होइन, विरोध गरौँ भन्न खालको कुरा पनि होइन नि त। मैले हुन्छ नि मान्छे आफ्नो बुझाइ, बट मतलब अब त्यस्तो गरिमय मय के के भन्छ पदमा बस्नुभएको छ प्रधानमन्त्री, जुन चाहिँ अब 3 करोड नेपालीलाई होइन उहाँले चाहिँ अब भनौँ न अब उहाँको बोली नै मतलब के हो ट्रुथ जस्तै हो नि त होइन। उहाँले एकचोटि बोलेपछि सकियो त्यस्तो खालको हो। अनि बट उहाँ जस्तो मान्छेले होइन हामीले बोल्ने बोली बोल्नुभयो, जुन चाहिँ अब भनौँ न अघि मैले भनिहालेँ, त्यो चाहिँ प्रुफसहित बोलिदिनु भएको भए अझ सबैले प्रष्ट हुन्थ्यो होला भन्ने मात्र हो। अब सबै अन्धभक्त भएर पनि हुँदैन नि त, अर्को राम्रो उहाँ राम्रो त्यो राम्रो त्यो नराम्रो भन्ने होइन, जसले राम्रो काम गर्छ उहाँको समर्थक होइन, त्यसै गर्नुपर्छ जस्तो लाग्छ। Let's see. साँच्ची यो चाहिँ के हो यार, एआई नै हो कि रियल भएको थियो त्यो चाहिँ मलाई थाहा छैन है।
AJ Styles sent Roman Reigns up, perhaps going for that phenomenal fall. Superman punch! Superman punch! Out of midair! Roman Reigns! Styles is out.
बा दाईहरूको निर्देशन थियो होला त्यो उग्रता प्रदर्शन गर भनेर बहादुरी देखाइरहनु भएको थियो। जनावर जस्तो उफ्रिएर सम्भवतः बाँदरले देख्यो भने उसलाई पनि लाज लाग्थ्यो होला।
रस्सी जल गई पर बल नहीं गया भने जस्तै क्या। यहाँभन्दा पहिला नेकपा एमाले, काङ्ग्रेस, माओवादी लगायतका दलहरूले जुन किसिमको संसदमा करतुत देखाउँथे त्यही फेरि पनि देखियो क्या। मान्यजीले के खाएर आउनु भएको थियो? निकै फुर्ती फार्ती एकदमै चाहिँ।
अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदन मातृका।
कहाँ कहाँ के हो यो?
तपाईँको त्यो एनर्जी
म बुझिसकेँ, यो इनर्जी यो यादव खानदानको हो, दुध खाएर यो जिउ बनेको छ, यो ऐरे गैरे होइन के।
डिप्रेसन।
सत्ता पक्षकाले टेबुलमा चढेर हामीलाई हिर्काएको हो।
वाह दिदी, वाह दिदी, दिदी वाह दिदी।
बरु रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ, टेक्नोलोजी छ, तर बाँदरलाई चाहिँ भगाउने यहाँ टेक्नोलोजी संसारभरि मैले खोजेकै हो, छँदै छैन।
के यो पार्लिमेन्टमा यस्तो पनि भएको थियो? मैले चाहिँ हेरेन, सो नभएको कुरा त मैले भन्ने कुरा भएन होइन, बट यस्तो भएको थियो भने यो त के भन्नु यार, यो त कुरा गर्न लायकको पनि छैन यारले चाहिँ।
क्लास कस्तो भयो मान्यज्यू?
क्लास रमाइलो भयो आज। क्लास रमाइलो भयो आज।
यता चाहिँ आफ्नो बुढीलाई कि कसलाई भिडियो कल गरेर देखाएको अरे क्या।
मतलब वो अलग ही लेवल का बंदा।
मान्य सदस्यहरूलाई सभाको मर्यादा कायम गर्न
यता हाम्रो
मान्य सदस्य आर्यन राईको भाषालाई सुधार्नको लागि र मर्यादित गर्नको लागि म ध्यानाकर्षण गराउँछु।
ओहो, हाम्रो यता दिदी आशिका दिदी।
अब यहाँ कोही आफन्त पनि भनिँदैन। अघिदेखि मलाई लाटो रिस उठिरहेको छ।
के भन्नु यार, ननसेन्स कुराहरू।
आइज छाती फुलाएर आयो त।
वाह दिदी, वाह दिदी, दिदी, दिदी।
मान्य सदस्य ऐनबहादुर महरलाई मैले पटक पटक सभामुखले आफ्नो कुरा राख्दै गरेको हुनाले बस्न पनि अनुरोध र उहाँलाई मैले समय पनि दिएको छैन र उहाँलाई मैले माइक पनि दिएको छैन। त्यसकारणले मान्य सदस्यले पटक पटक बैठकमा मर्यादा विपरीत कार्य गरिरहेको विषयमा मेरो ध्यान आकर्षण भएको छ। मान्य सदस्य आरएन राईप्रति पनि मेरो ध्यान आकर्षण भएको छ।
ठिक छ, ठिक छ। यो त रविन्द्र धा मामा एआईले त हेर न अनि लो। एआईसँग सक्दैन रहेछ है। के बेला हेर्छ अरे सी म तिम्रो लागि कति इम्पोर्टेन्ट छु ले मी अरे ल। हेर न।
नाम रिङ्गला यादव, काम चाहिँ कडै रहेछ उहाँको। नारीको उग्र रूप भने चाहिँ उहाँबाट देखियो। बाबा हो, जुरुक जुरुक पारेर उहाँ काँधा चढेर माइक खोज्न जानुभयो सभामुखको भनेपछि उहाँलाई अब मर्यादा पालकलाई चाहिँ लौरीको व्यवस्था गर्नु पर्यो सरकार। उहाँलाई कुस्ती खेल्न पठाउँ, संसदमा काम
छैन।
देश चलाउने मान्नेहरू भित्र हुनुहुन्छ, उहाँहरू अपराधी होइन।
सङ्ख्याका आधारमा बल मिच्याङ हुँदाखेरि कस्तो फिल हुँदो रहेछ?
होइन, प्रक्रिया चाहिँ कम्तीमा चाहिँ डेमोक्रेटिक हुनु पर्यो भन्ने कुरा हो हामीलाई, होइन? प्रक्रिया डेमोक्रेटिक हुनु पर्यो भन्ने कुरा हो। अब बहुमत त उहाँहरूसँग चाहिँ पास त गरिहाल्नुहुन्थ्यो, तर त्यो पनि कम्तीमा विपक्षीहरूको कुरा के हुन्थ्यो सुन्नु पर्यो भन्ने भयो नि।
हिजो एमाले पनि त्यही गरेको थियो, आज त्यही भयो भन्ने कुरा आयो कि।
के हो के हो?
के रे? जङ्गलको बाँदर भन्दा पहिला सांसदको बाँदरहरूलाई व्यवस्थापन गर्नु पर्यो रे। हामी नमुना भेडाहरूलाई बाँदर भन्ने।
भेडा।
पीएमजी बोल्नु भयो अरे हैन?
यता चाहिँ
जनतालाई ढुक्क पार्नु भए पनि बोल्नै पर्यो नि।
ढुक्क त होइन पीएमज्यू, सबै जनताको मनमा ढुकचुक ढुकचुक चलाइदिनु भयो।
धेरै जोक नगर्न जेनजी भाउ।
एक सरको दुनियाँ।
के अरे एआईले पनि आजकल विश्वास गर्नै सकिन्न क्या, त्यस्तो यस्तो भिडियोहरू त्यस्तो यस्तो फुडहरू बनाउन थालेको छ कि हो नै भन्छ कतिजना मान्छेहरूले त, प्रायः मान्छेहरू झुकिनु पनि हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
उनको जिब्रो चिप्ल्या पनि होइन, त्यो जानेर पनि होइन, नजानेर पनि होइन, उनलाई के हो नै थाहा छैन भने के।
किन बोले त बालेनले त्यो?
अब बोल्दैन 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 मात्रै। सबैभन्दा पहिले त प्रधानमन्त्री सदनमा आएन भनेर जसले चाहिँ विरोध गरेको थियो नि तिनीहरूका चाहिँ पहिले चाहिँ तपाईँको चाहिँ के छ भने करङ भाँच्नुपर्छ भन्छु म।
जे गर्यो, जे बोल्यो, सही बोल्यो, सही गर्यो।
ए बालेन शाहले सही बोल्नुभयो?
सही बोल्यो नि। अनि ऊ त नयाँ हो नि त, नयाँले केही नयाँ त देखाउनु पर्ला नि त।
पुतला दोहन गर्दै थियौँ हामी।
प्रधानमन्त्री बालेन शाहको
त्यस्तो यस्तो पनि भएर
कारवाही गर्नुपर्छ भन्दै थिए।
किन?
प्रधानमन्त्री खोइ चाहियो सदनमा भन्ने त हर्क पनि हो नि।
हो।
अनि आउँदा यो हालत हुँदो रहेछ, अनि किन ल्याउनु भने के?
त्यो सीमा छेउमा इन्डियाले मिच्यो कि नेपालले मिच्यो भन्ने विवादलाई छोडेर बरु सीमाको छेउछेउमा हामी जस्तो कोरियाहरूलाई र गुवाहरूलाई खेती गर्न दिउँ। साला आली छाड्दा छाड्दा उहाँ दिल्ली पुर्याइदिन्छ, कामै टन्टै समाप्त।
नेपाल मान्य सदस्य गणेश बहादुर विश्वकर्माले
यिनीहरूको त साला एकैचोटि त्यो के भन्नु खन्ती सन्ती ल्याएर नि एकैचोटि हानिदिनु पर्ने साला। अनि 3-4 दिन त्यत्तिकै छोडिदिने क्या, अनि 3-4 दिनपछि गएर हेर्ने कि मरेको रहेन रहेछ भने फेरि त्यही निकालेर फेरि गाडिदिने क्या खातेलाई।
मान्य सदस्य, मैले मान्य सदस्यलाई समय पनि दिएको छैन, माइक पनि दिएको छैन। मान्य सदस्य एकहोरो बोलिरहनु भएको छ। समय माग्नु भए त म समय दिइहाल्छु। मान्य सदस्यलाई के विषयमा बोल्न चाहनुहुन्छ, समय माग गर्दा सभामुखले समय दिइहाल्नुहुन्छ।
कस्तो इनोसेन्ट।
सबभन्दा अनुशासित विद्यार्थी मै हो। म त बोल्दा नि बोल्दिनँ, केही पनि गर्दिनँ।
तपाईँ कुन पक्षको तपाईँ?
म एकदम निष्पक्षको।
तपाईँ मोबाइल हेर्दै बसिरहनु भएको भन्ने थियो।
पढ्छु क्या, मैले मोबाइलमा पढ्छु, अरू बेला पढ्नु पाउँदैन। विद्यार्थीहरू भनेपछि त्यस्तै हुन्छन् सबै जहाँ पनि।
सबैभन्दा बढी अनुशासित विद्यार्थी आज
ए
सबैभन्दा म अनुशासित
अनुशासित विद्यार्थी को देखियो मान्यज्यू?
सबैभन्दा
सबभन्दा अनुशासित विद्यार्थी मै हो।
म हो।
म त बोल्दा नि बोल्दिनँ, केही पनि गर्दिनँ।
जति समय लाग्छ त्यति समय लाग्छ, हतार गरेर हुँदैन यो चिजलाई चाहिँ जति समय लाग्छ।
के अरे कहिले बिहे गर्ने, अब त बुढो भइसकिस् त, 35 वर्ष फ्रस्ट्रेटेड सिङ्गल मी अरे।
35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही समय लाग्छ।
दिएकै हो।
नमस्कार नमस्कार।
क्या हो रहा है? नमस्कार, क्या हो रहा है?
बढ़िया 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 चल रहा है।
आजकल सब फोन के ऊपर ही पूरा गेम चल रहा है।
यो त साँच्चै है, ज्याकी श्रफ जस्तै हो।
आज मैं देखा छिटक ना मुझे।
हाँ हाँ। अरे
क्या बात है। चल
यिनीहरू पनि त
आशिका तामाङ र आर्यन राईको झन्डै अब सदनभित्र
तपाईँहरूको दुइटै
हानाहान परेन।
केमिस्ट्री मिलेर चाहिँ झगडा हुन ला हो कि?
केमिस्ट्री।
झोला खाएर भुइँमा फाल्ने गोरु गोरु हो त्यो, फुल भुइँमा फाल्ने गोरु हो त्यो गोरु, छाउ छाउ खाएर भुइँमा फाल्ने सुँगुर।
अरू दिन जिएफलाई भेट्न जाँदा अरे। You miss one day school. Video त के के गरेर बनाउँछ बनाउँछ।
अभिव्यक्ति दिने मान्छेलाई चाहिँ जिउँदै जलाइदिनुपर्छ।
ओहो।
अब देख तू।
राइट।
नेपालले भारतको भूमि मिचेको छ भनिसकेपछि अहिले यतिखेर तहल्का भइरहेछ। तपाईँले कसरी लिनुभयो बालेन शाहले हिजो त्यो बोलेको कुरालाई?
लिपुलेख र कालो पानी त हो नि।
त्यो त भारतले पो नेपालको मिच्या त, नेपालले चाहिँ भारतको मिच्यो अरे कि अचम्मको कुरा।
त्यही त मिचे भए त अनि त्यो हाम्रो केपी ओलीले चुच्चे नक्सा हाल्यो होइन मिचेर।
नेपालले चाहिँ कहाँ मिच्यो क्या भारतको जग्गा?
के कुरा गरिरहेछ?
नेपालले चाहिँ भारतको जग्गा कहाँ मिच्यो?
त्यो चाहिँ अति नै नराम्रो लागेको मलाई पनि है। सो ओभरअल एकदम राम्रो थियो, फनी नै थियो भनौँ होइन। अब पार्लियामेन्टमा जति जे कुराहरू भयो बट यो कुराहरू चाहिँ उहाँहरूबाट चाहिँ आउनु भनेको एकदम नराम्रो कुरा हो। किनभने उहाँहरू यस्तो पदमा बस्नुभएको छ कि जहाँबाट चाहिँ पुरा नेपाललाई होइन कसरी विकास गर्ने, कुन कुन कुराहरू कुन कुन क्षेत्रहरूमा कुन कुन फिल्डमा चाहिँ होइन राम्रो बनाउने, देशलाई अझ योभन्दा पनि बेटर बनाउने, अरूहरूको अगाडि अझ बेटर बनाउने, बेटर गर्दै जाने भन्ने ठाउँमा हुनुहुन्छ। त्यहाँबाट नै त्यस्तो पाउँदाखेरि हामीले त्यो त आश गरेर पठाएको त होइन, होइन जनताहरूले त्यत्रो भोट त दिएको होइन, बट किन मान्छेहरू नबुझेको हो होइन। त्यो चाहिँ अब आफ्नो आफ्नो ओपिनियन हो जस्तो लाग्छ। बट त्यस्तो पदमा बसेर सरकारमा बस्नुभएको मान्छेहरूबाट त्यस्तो आश अनि त्यस्तो व्यवहारहरू देख्दाखेरि चाहिँ नराम्रो नै लाग्छ पर्सनली। सो अब फन्नी वेमा जाँदा पनि फन्नी नै थियो। सो एकदम राम्रो थियो। तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला भन्दै हामी अर्को न्यू रियाक्सन भिडियोमा भेटिनेछौँ। त्यतिको लागि बाई बाई।